गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव भुवन गिरी र मेरो सामने हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री प्रवीण जिम्बा, उहाँ हुनुहुन्छ श्री केशव गुरुङ, संयोजक भानु जयन्ती उपसमिति, अनि उहाँ जतिश बराइली, उहाँ भानु जयन्ती उपसमितिका अध्यक्ष। र यसपालि हामी 19 जुलाई 2024को दिन भानु जयन्ती जिडिएमएस भव्य रूपमा मनाउने कोसिसमा छौँ र कोसिस हाम्रो अझ पर्यन्त जारी नै छ। र यस विषयमा भानु जयन्ती उपसमितिका अध्यक्षले तपाईँहरूलाई केही भन्नुहुन्छ।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई अभिवादन गर्दै म गोर्खा दुःख निवारक सम्मेलनको आगामी कार्यक्रम विषयमा यहाँहरू सबैलाई जानकारी र सूचना दिन चाहन्छु। गोर्खा दुःख निवारक सम्मेलनले प्रत्येक वर्ष नै भानु जयन्ती समारोह आयोजना गर्दै आएको कुरो यहाँहरू सबैलाई नै विदितै छ। यस वर्ष पनि गोर्खा दुःख निवारक सम्मेलनले भानु भक्तको 210औं जन्म जयन्ती आगामी 19 तारिक भव्य रूपले मनाउने निधो गरेको छौँ र उक्त कार्यक्रममा विशेष गरी रामायणकै संस्मरण गर्दै, भानुभक्तको उहाँको सम्झना गर्दै, उहाँद्वारा रचित भानुभक्तको रामायणका पनि केही पदहरूको पाठहरू गर्नेछन्। हाम्रा अंशग्रहण गर्ने हाम्रा नारीहरूले उहाँहरूको मुखारवृन्दबाट यसको पाठ गरिनेछ र त्यस पछाडि विभिन्न सांस्कृतिक कार्यक्रम, नृत्य इत्यादि लोकनृत्य पनि हुनेछ, साथसाथै कवि गोष्ठी पनि हुनेछ र त्यसका साथसाथै अन्य अन्य कार्यक्रमहरू पनि हुनेछ। शैक्षिक कार्यक्रमहरूबारे चाहिँ हाम्रा गोदुनिसका अध्यक्ष श्री प्रवीण जिम्बाबाट यहाँहरूले।
सदा झैँ यस वर्ष पनि 210औं भानु जयन्ती समारोह कार्यक्रम धुमधामले गर्ने निधो गरेको छ र यस दिन 19 जुलाई 2024को दिन गोदुनिसको निज रङ्गशालामा यो कार्यक्रम हुने भएको छ र यसपल्टको भानु जयन्ती कार्यक्रममा हामीले कार्यक्रमको प्रमुख अतिथिको रूपमा निम्ताउँदैछौँ पर्यावरणविद, वैज्ञानिक व पद्मश्री पुरस्कारले पुरस्कृत भइसक्नुभएका डाक्टर एकलव्य शर्माज्यूलाई। त्यस दिन गोर्खा दुःख निवारक सम्मेलनले उहाँलाई पद्मश्री पुरस्कारले पुरस्कृत हुनुभएकोमा सम्मानित पनि, सम्वर्धना पनि गर्ने भएको छ। र यसको साथसाथै गोर्खा दुःख निवारक सम्मेलनले शिक्षाको क्षेत्रमा हाम्रा विद्यार्थीहरूलाई प्रोत्साहन र उत्साह दिनको निम्ति प्रत्येक वर्ष नै दुईवटा पुरस्कारहरू प्रायोजित गर्ने गरेका छन्। माध्यमिक परीक्षामा, यस वर्षको माध्यमिक परीक्षामा दार्जिलिङ सदर महकुमा क्षेत्रभरिबाट सर्वोच्च अङ्क ल्याउने विद्यार्थी सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका छात्र श्री आदित्य कुमार शर्मा, जसले 593 अङ्क ल्याएर 84.7% अङ्क प्राप्त गरेर दार्जिलिङ सदर महकुमाभरिमा उहाँको अङ्क सर्वोच्च भएकोले गर्दा उहाँलाई गोदुनिसद्वारा सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार प्रदान गरिनेछ। यस पुरस्कार सँगसँगै उहाँलाई 10,000, नगद 10,000 रुपियाँ पनि प्रदान गरिँदैछ। उसरी नै उच्चतर माध्यमिक परीक्षामा, यस वर्षको उच्चतर माध्यमिक परीक्षामा सर्वोच्च अङ्क प्राप्त गर्ने, दार्जिलिङ सदर महकुमाबाट सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थी हुनुभएको छ ममता अग्रवाल। ममता अग्रवाल सोनादा होली क्रस बालिका उच्चतर माध्यमिक विद्यालयकी छात्र हुनुहुन्छ र उहाँलाई पनि त्यस दिन हामी आरपी लामा शैक्षिक पुरस्कारले पुरस्कृत गर्दै उहाँलाई पनि रुपियाँ 10,000 नगद पुरस्कार हामी प्रदान गर्दैछौँ। र यस दिन यसरी शैक्षिक पुरस्कारद्वारा सम्मानित गर्ने भएकोले गर्दा अनि डाक्टर एकलव्य शर्मालाई पनि पद्मश्री पुरस्कारले पुरस्कृत हुनुभएकोमा हामीले सम्वर्धना जनाइरहेका छौँ। भानु जयन्ती कार्यक्रममा विभिन्न कार्यक्रमहरू साथसाथमा आकर्षक सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने हामीले निधो गरेका छौँ। जसले गर्दा हामीले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई, शिक्षक शिक्षिकाहरूलाई पनि निम्ताएका छौँ। यस माध्यमद्वारा, यस च्यानलद्वारा म सर्वसाधारणलाई, जति पनि भानुभक्त प्रेमी सर्वसाधारण हुनुहुन्छ, जाति प्रेमी, भाषा प्रेमी, शिक्षा प्रेमी जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई त्यस दिन 19 जुलाईको दिन गोदुनिसको रङ्गशालामा दिउँसो बिहान 11 बजी उपस्थित भइदिएर कार्यक्रममा उपस्थित भइदिने पनि म निवेदन गर्दछु। र कार्यक्रमका भानु जयन्ती कार्य उपसमितिका संयोजक श्री केशव कुमार गुरुङले पनि तपाईँहरूलाई यस कार्यक्रमको विषयमा बताउनुहुनेछ।
भानु जयन्ती त्यसर्थ सधैँ 13 जुलाईमा भएर आएको तपाईँहरूले विदितै छ। तर त्यस दिन सबै सङ्घ संस्थाहरू साहित्य सम्मेलनले गरेको भानु जयन्तीमा उपस्थित भएर उहाँ जानुहुन्छ र त्यस दिन हामीले त्यो नगरेर सधैँ चाहिँ हामीले एक 3-4 दिनपछि हामीले सधैँ यसरी भानु जयन्ती गोदिनिसले भव्य रूपमा मनाउन भएका गर्छौँ। र योपालि हामी 19 तारिकको दिन गोदिनिसै रङ्गशालामा हामीले भव्य रूपमा एउटा सधैँ झैँ भानु जयन्ती मनाउने अठोट गरेका छौँ। र त्यस दिन हामीले पद्मश्री जुन चाहिँ छ, पद्मश्री जसले योपालि पाउनुभएछ उहाँलाई सम्मान जनाउने कुरा र दुईजना नानीहरूलाई सम्मान जनाउने कुरा हाम्रो प्रेसिडेन्ट साहबकोबाट सुनिहाल्नुभयो। र अरू चाहिँ के भने सांस्कृतिक कार्यक्रममा हामीले तिनवटा नेपाली लोकगीतहरू, लोकनाचहरू गरेका छौँ र हामी लोकनाच गरेका छौँ। त्यसरी नै नेपाली गीतहरू पनि हामीले त्यो दिन हामीले त्यहाँ प्रस्तुत गर्छौँ र तिनजना कविहरूलाई पनि हामीले निम्ताएर सधैँ जस्तो हामीले भानुभक्त भव्य रूपमा मनाइरहेको तपाईँहरूले विदितै छ। यो सोचले म एक संयोजकको हिसाबले तौरले तपाईँहरू सबै हाम्रो जति पनि मेम्बरहरू छ, लाइफ मेम्बरहरू छ, जुन चाहिँ साधारण मेम्बर छ, उहाँहरूले यसरी यो टिभी च्यानल हेरिरहनु भएको छ भने तपाईँहरू सबैलाई त्यस दिन गोदिनिसमा उपस्थित भइदिने म सम्पूर्ण गोदिनिसको सदस्यको तर्फबाट म तपाईँहरूलाई आग्रह गर्दछु, त्यो दिन आइदिनुहोस्। र सँगसँगै योपालि हामीले कोसिस गर्दैछौँ र प्राय प्राय स्कुललाई पनि हामीले चिठी पठाइसकेका छौँ र प्राय प्राय स्कुलले पनि त्यस दिन उपस्थित भइदिने हामी आग्रह गर्दैछौँ। किनभने जो एकलव्य शर्मा, जुन चाहिँ डाक्टर एकलव्य शर्मा हुनुहुन्छ, उहाँ एउटा वैज्ञानिक हुनुहुन्छ र उहाँ एक नेपाली जातिको एउटा गौरव हुनुहुन्छ। यसपालि जुन चाहिँ प्रकारले उहाँले पद्मश्री पाउनुभयो त्यो हाम्रो गौरवको विषय हो। यस विषयलाई र यस कुरोलाई हामी पद्म एकलव्य शर्मा को हुनुहुन्छ भनेर हामीले चिनाउनु पनि हामीले त्यो दिन अठोट गरेका छौँ। र सम्पूर्ण विद्यार्थीहरूलाई, कलेजको विद्यार्थी, स्कुलको विद्यार्थी, सर गुरुआमाहरूलाई त्यस दिन भानु जयन्तीमा गोदिनिसमा आइदिने म आग्रह गर्दछु। र तपाईँहरूको आइदिएर उहाँहरूलाई जुन चाहिँ सम्मान छ हामी अभिनन्दन गर्छौँ। तपाईँहरू पनि त्यसमा उपस्थित भएर उहाँलाई अझै तपाईँहरूले पनि उपस्थित भएर उहाँलाई अभिनन्दन गरिदिने पनि हामी तपाईँहरूसँग अठोट गर्दछौँ। धन्यवाद।